राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले न्यायालयप्रति विशेष आभार व्यक्त गर्नुभएको छ। न्याय प्रणालीमा विश्वास गर्ने ठाउँ भएको उहाँले उल्लेख गर्नुभएको हो। अझै धेरै लडाईँ बाँकी भएकाले पछि बोल्ने समय आएपछि नबोल्ने भने पनि बोल्ने उहाँले बताउनु भएको थियो।
मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
रवि सहित सूर्यदर्शन सहकारी प्रकरणमा मुछिएका प्रतिवादीहरूलाई बिहिबार कास्की जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको थियो। न्यायाधीश नीतिश राईको एकल इजलासले आदेश दिए लगत्तै रविले ब्याङ्क ग्यारेन्टी मार्फत 65 लाख धरौटी बुझाएर अदालतबाट निस्किनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू खुसी हुँदै नाराबाजी गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने शर्तमा प्रहरीले लामिछानेलाई परिवारको जिम्मा लगाएको हो। रवि सहित सहकारी प्रकरणमा मुछिएका छविलाल जोशी, रामबहादुर खनाल, लीला पन्छाई, कृष्ण बहादुर गुरुङ, मीना गुरुङ र आरती गुरुङले बिहिबार नै धरौटी बुझाए पश्चात रिहा भएका हुन्। त्यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश विवेकपूर्ण भएको बताउनु भएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले कास्की जिल्ला अदालतले सुनाएको फैसला विवेकपूर्ण भएको बताउनु भएको हो।